गाईजात्राको अब नृत्य त अब तपाईहरुले देखिहाल्नुभयो हैन। गाईजात्रा अब के कस्तो भइरहेछ त्यहाँको माहौलहरू हैन, म तपाईहरुलाई चाहिँ बिस्तारै म देखाउँदै लान्छु है। ल भाइले चाहिँ हात धोएर आए, भाइ भोका रहेछन् यार। ल हाम्रो नेवारी आइटमहरूको लाइनै छ यहाँ है, नेवारी आइटमहरू। हेलो नमस्ते छ सबैजनालाई मेरो। आज चाहिँ म सिसुवा चोकैमा छु है, र आज सिसुवा चोकमा गाईजात्राको दिन र आज चाहिँ हल्का फुल्का गाईजात्रा अब के कस्तो भइरहेछ त्यहाँको माहौलहरू होइन, म तपाईँहरूलाई चाहिँ बिस्तारै म देखाउँदै लान्छु है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर बस्नु होला, भिडियो स्किप नगर्नु होला। र यहाँहरूलाई म के भन्न चाहन्छु भने चाहिँ अब अहिले यो पोखरा नेपाल भन्ने मेरो युट्युब च्यानल नयाँ हो होइन। अब तपाईँहरूले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई दबाएर यो मेरो च्यानलसँगै जोडिनु होला, ताकि आउँदो दिनहरूमा यस्तै यस्तै नयाँ अपडेटहरू तपाईँहरू सामु चाँडै आउनेछ भन्दै म चाहिँ बिस्तारै सिसुवा मन्दिरतिर गाईजात्रा हुन लागेको ठाउँमा चाहिँ म जाँदैछु है। तपाईँहरूलाई म बिस्तारै देखाउँदै लैजान्छु है। गाईजात्रा सुरु भइसकेको छ, सुरु भइसकेको जस्तो लाग्यो के रे। अब म बिस्तारै देखाउँदै लैजान्छु यहाँको अब माहौलहरू। यता मन्दिर साइडतिर हो के रे, सुरु भइसकेको जस्तो छ, तर सुरु भइसकेको भन्नाले चाहिँ यसो दाइ ल यही हो गाईजात्रा। ए गाईजात्रा त नाचिरहेको रहेछ के रे, तर सुरु भइसकेको हो कि होइन भन्ने कुरा आयो। यहाँको माहौल यस्तो छ दाइ, आराम हजुर। ए होइन ठिक छ, म पनि त्यही हो। हजुर किन नचिन्ने, हाम्रो गाडी तपाईँको गाडीमा ओहो अन्त हो है। ल ल ठिक छ ठिक छ। ल गाईजात्रा सुरु भइसकेको छ है।
बाजु पनि भेट्नु भएको छ है। उहाँले चाहिँ अब आफ्नो गाईजात्राको बारेमा अब नाम के हो अनि कुन ठाउँबाट आउनुभयो भनेर भन्नुहुन्छ।
हामी शीतला
शीतल देवीबाट। यसपछि अब पालो हो,
यसपछि पालो हुन्छ।
बोलाउँछ होला नि होइन? ठिकै छ। कति ठाउँबाट आएका रहेछन् होला है? 33बाट।
33 भने त
तर फेरि हाम्रो यो सिस्वाको चाहिँ नराखेको के, अन्त यहाँको छैन नि, यही ठाउँमा भएको भएर हो कि?
ए हो र? आयोजकले नराखेको होला कि।
हो त्यही हो। तयारी हालतमा शीतला देवी। अब शीतला देवीको पालो रहेछ यसपछि। हेरौँ लास्टमा अब को पहिलो हुन्छ। ल हाम्रो नेवारी आइटमहरूको लाइनै छ यहाँ है, नेवारी आइटमहरू। नेवारी आइटमहरू सबै छ। सेलरोटी। ल सिस्वामा गाईजात्रा प्रतियोगिता भइरहेको छ उता मन्दिर साइडमा है। ल म चाहिँ खाना खानको लागि जाँदैछु है। खाना खाने ठाउँ चाहिँ यता गुम्बा साइडतिर रहेछ, गुम्बामा रहेछ है। खाना खानको लागि जाँदैछु है। त्यहाँ चाहिँ अब के कस्तो रहेछ व्यवस्थित हेरौँ यसो।
त्यो यस्तो ड्रेस नि पाउँथ्यो कि फ्रीमा होइन, जहिले पनि के एकछिन एकछिन आउनु नि।
अहिले आजै
यस्तो अचेलको केटाहरूलाई यस्तो देखाउँछ यो ल्याम्म पुच्छाहरू।
कस्तो ल यहाँ रहेछ खाना खाने ठाउँ। यही हो। ए अन्त ल हुन्छ हुन्छ, ल हस् हस्। ल साथीहरू म चाहिँ खाना खान लागिरहेको छु है। अब खाना चाहिँ अब यस्तो छ है, खाना खान लागिरहेको छु। अहिले म केही बेरमा फेरि उता मन्दिरतिरको दृश्यहरू तपाईँहरूलाई देखाइहाल्छु के अरे है। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरेर बस्नु होला है। र म एउटा कुरो भन्न चाहिँ अहिलेसम्म यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनमा दबाएर जोडिनु होला है। आउँदो दिनहरूमा अब नयाँ नयाँ अपडेटहरू तपाईँहरूसँग चाँडै आउनेछ भन्दै म चाहिँ खाना खान सुरु गरेँ है त। Thank you. ल गो ड्रोन घरै हो त। मेरो भाइ समीर हो, ऊ चाहिँ यसमा चाहिँ ऊ एकदम आबद्ध छ होइन। हाम्रो सिसुवाको ननचाको हो,
सिसुवाको सुरुमा गरेको थियो, सुरुमा गरेको
गरेको थियो गर्न त। अनि कस्तो लेडिज नाचेको थियो कि जेन्ट्स? ए हो, त्यही त नि, धेरै जसो लेडिज नै नाचेको देखेँ के। खाना चाहिँ होइन कस्तो लाग्यो?
खाना एकदम राम्रो, हाम्रो सिसुवाको एकदम राम्रो थियो।
हो ल साथीहरू, खाना चाहिँ मिठो रहेछ। राँगाको मासु, अचार, त्यसपछि हातले हो कि खाने त। ल यहाँ हाम्रो चाहिँ भाइले चाहिँ एकदम भोका रहेछन् बिचरा। म चाहिँ हातले खान्छु दाइ, म हात धोएर आउँछु भनेर गएको छन्। अब उसले चाहिँ मजाले खान्छ हातले। ल तर ठिक लाग्यो मलाई, ठिक लाग्यो क्या। ल मैले पनि ठ्याक्क भर्खरै खाना खाएँ। अब म एकछिन उता मन्दिर साइडतिर गएर फेरि त्यहाँ चाहिँ अब के भइरहेछ होइन, चलपलहरू रमझमहरू अब म देखाइरहनेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरेर बस्नु होला। ल भाइले चाहिँ हात धोएर आए, भाइ भोका रहेछन् यार।
तपाईँहरूलाई फेरि म के भन्न चाहन्छु भने अब यो पोखरा नेपाल भन्ने युट्युब च्यानल चाहिँ मैले अहिले भर्खरै नयाँ क्रिएट गरे हो है। अब फेरि पनि अब आउँदो दिनहरूमा अब नयाँ नौलो ठाउँहरूको नयाँ नयाँ अपडेटहरू तपाईँहरू सामु म ल्याइराख्नेछु। त्यसको लागि चाहिँ सब्सक्राइबको जरुरत छ होइन। सब्सक्राइब गरेर छेउको बेल आइकनलाई दबाएर यो पोखरा नेपाल युट्युब च्यानलसँगै जोडिनु होला है, ताकि आउँदो दिनहरूमा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरू समक्ष चाँडै नै आउनेछ भन्दै अहिलेको लागि छुटाउँ है त। ल साथीहरू, म चाहिँ भर्खरै खाना खाएर निस्केको छु है। अब फेरि एकछिन म त्यहाँ मन्दिरतिर गएर त्यहाँको अब माहौलहरू होइन, रमझमहरू अब के भइरहेको छ म हेर्छु, देखाउँछु। यहाँ चाहिँ गाईजात्रा नाचेका टोलीहरू चाहिँ खाना खानको लागि जाँदैछन्। ल साथीहरू, अब गाईजात्राको अब नृत्य त अब तपाईँहरूले देखिहाल्नुभयो होइन। अब त्यसको चाहिँ अब प्रथम होइन, अब त्यसको चाहिँ अब रिजल्ट बेलुका 8 बजेपछि मात्र हुन्छ अरे होइन। त्यसपछि म चाहिँ तपाईँहरूलाई अब डाइरेक्ट बेलुका 8 बजेपछि मात्र देखाउँछु। त्यति बेलासम्मको लागि चाहिँ धैर्य गरेर बस्नु होला है त। हस् त, thank you. ल साथीहरू, अब भिडियो अन्त्य गर्न गइरहेको छु। अब रातिको 10-11 बजेसम्म पनि नाच भइरहेको छ अरे। अब त्यति बेलासम्म म बस्दिनँ होइन। त्यसकारण चाहिँ अब जति अब देखिहाल्नु भयो अब त्यति नै हो। त्यहाँभन्दा अब लामो समय अब रातिसम्म म बस्न नसकेको कारणले गर्दा चाहिँ भिडियोलाई मैले यही अन्त्य गर्न गइरहेको छु है त। हस् त, thank you.